है, सीमा अपफोल्डेड है सेल is found है, फाउन्ड र डीमा तिम्रो राखिदिन्छ आउटर सेल is found. ल भन, यसको एन्सर के हुन्छ? सिफालोपोडाको सेपिया भनेर सोधेको भाइ, सिफालोपोडाको सेपिया भनेर सोधेको है। यसको एन्सर के हुन्छ? ल भन त, यसको एन्सर हुन्छ that is inner shell is found. Good है। यदि तिमीलाई यो क्वेसन यस्तो सोधेको भए, इन सिफालोपोडा कमा यदि तिमीलाई अक्टोपस भनेर सोधेको भए, ल भन, अक्टोपस भनेर सोधेको भए, सधैँ त सेपिया राख्दैन नि तिमीलाई। इन सिफालोपोड अक्टोपस भनेर सोधेको भए के हुन्थ्यो? सेल एब्सेन्ट हुन्थ्यो। गुड है, सेल एब्सेन्ट हुन्थ्यो। यदि तिमीलाई इन सिफालोपोडा कमा है नौटिलस भनेर राखिदिएको भए, नौटिलस भनेर राखेको भए के हुन्थ्यो भाइ भन त ल? That is outer shell is found हुन्थ्यो। यस त आउटर सेल is found हुन्थ्यो। गुड है। तर मैले सबै मजाले पढाएँ भाइ। त्यसो तिमीलाई थाहा छ भाइ, काहीँ नभएको जात्रा हाँडी गाउँ भने जस्तै सिफालोपोड भनेको काहीँ नभएको जात्रा रहेछ। किन काहीँ नभएको जात्रा हेर त, त्यही सिफालोपोडाको सेपियामा इनर सेल हुन्छ, त्यही सिफालोपोडाको अक्टोपसमा सेल हुँदैन, त्यही सिफालोपोडाको नौटिलसमा के हुन्छ? फेरि आउटर सेल पाउँदो रहेछ। तर कहीँ नभएको जात्रा कहाँ भन्दा सिफालोपोडामा। ल, यो एउटा क्वेसन पनि होइन, अझै एक दुईवटा क्वेसन दिन्छु है भाइ, तिमी मलाई एन्सर देऊ त। सुन है, इन मोलस्कस कमा है, in molluscus comma eye is present है, प्रेजेन्ट ओभर अ स्टक है, स्टक है। अप्सन एमा त्यसलाई तिमी भन्छ अस्ट्राकम है, अस्ट्राकम। बीमा अपरकुलम, सीमा अस्फ्यारिडियम है, अस्फ्यारिडियम र डीमा ओम्याटोफोर। ल भन त, eye present over stalk called, ल भन त, त्यसलाई तिमी के भन्छौ? ल भन त, एन्सर के हुँदो रहेछ? ओम्याटोफोर भन्छौ है। त्यसमा eye present over stalk called ommatophore भन। ओर यही क्वेसनलाई I stalk is called है, is called भन, that is called ommatophore है। अब यो अस्फेरिडियम भनेको यो केमोरिसेप्टरको हुन्छ है भाइ, यो फाइलम मोलस्कामा केमोरिसेप्टरको हुन्छ। यसको काम के हुन्छ? डिटेक्ट है, डिटेक्ट केमिकल नेचर अफ के भन्छ वाटर है, पानीको केमिकल नेचरलाई के गर्छ? डिटेक्ट गर्ने काम गर्दो रहेछ है। हो, यस्ता क्वेसन धेरै इम्पोर्टेन्ट हुन्छ है भाइ। अब यसलाई याद गर होइन। ल, अब मैले टपिक सुरु गरेँ है। ल, अब टपिक सुरु गरेँ। सबैभन्दा पहिला हाम्रो हेडिङ त मोलुस्का छ नि होइन। फर्स्ट सुन है भाइ, फर्स्ट लार्जेस्ट फाइलम भनेको त अथवा तिमीले फर्स्ट बिगेस्ट फाइलम भनेर आर्थ्रोपोडा भनेर पढि गर्यौ होइन, तर मोलुस्का भनेको सेकेन्ड लार्जेस्ट फाइलम। ल भन त, मोलुस्काभित्र कस्तो जन्तुलाई राख्छ भाइ भन त ल। तिमीले आर्थ्रोपोडामा पढ्यौ जोइन्टेड लेग्स, सुन भाइ, जोइन्टेड लेग्स भएको फाइलम आर्थ्रोपोडा भनेर पढ्यौ होइन। ल भन त, तिमीले प्लेटिहेल्मिन्थिसमा अनि फ्ल्याट बडी भनेर पढ्यौ नि, त्यसमा तिमी भन्छौ that is which includes, तिमी के भन्छौ? सफ्ट बडिड एनिमल भन्नु पर्यो क्या, सफ्ट बडिड एनिमल है। तिमीलाई थाहा छ भाइ, यदि तिमीले मोलुस्काको नि भाइ, मोलुस्कालाई सानो बालुवाको कणले हान्यौ भने पनि उसलाई असर गर्छ क्या भाइ है। त्यसमा सफ्ट बडिड एनिमल भनेको चाहिँ फाइलम मोलुस्कामा राखिँदो रहेछ है, मोलुस्कामा है। ल, अब तिमी आउ त मेलाकोलोजी भन्छ नि भाइ, म्यालाकोलोजीले के गर्छ भन्दा it deals with the study of, तिमी के भन्छ, यसले केसको स्टडी गर्छ? यसले मोलस्कसको स्टडी गर्छ क्या। मतलब यो मोलस्कस भनेको त मेम्बर न हो है, यसलाई तिमीले मोलस्कन्स पनि भन्छौ क्या भाइ है। त्यसो भए मेम्बरको स्टडीलाई तिमी के भन्छौ? That is called malacology होइन। तर यो कङ्कोलोजी भन्छ नि भाइ, कङ्कोलोजीले चाहिँ के को स्टडी गर्दो रहेछ भन्दा कङ्कोलोजीले चाहिँ सेल अफ है, सेल अफ मोलस्कस है, सेल अफ मोलस्कस। त्यसो भए यदि सेल भनेर सोध्छ भने मात्रै कङ्कोलोजी भयो, तर सेल नभनिकन सिधै study of molluscus, study of molluscans अथवा स्टडी अफ फाइलम मोलुस्का भनेर सोध्यो भने चाहिँ म्यालाकोलोजी भयो, तर सेल खुलाउँछ भने चाहिँ कङ्कोलोजी हुँदो रहेछ है। यो इजी कुरो तिमीलाई थाहा भयो। ल भन, हेबिटेट कहाँ हुन्छ? ल भन भाइ, हेर त कति मजाले टक्क टक्क पढाइदिन्छु। ल भन त, हेबिटेट कहाँ हुन्छ? ल भन त, ल कहाँ बस्छ? अहिले म तिमीलाई कम्पेयर गरेर पढाइदिन्छु है, कम्पेयर गर्छु। हेर त, अहिले भर्खर आर्थ्रोपोडा सुन भाइ, अहिले भर्खर पढ्यो आर्थ्रोपोडा पानीमा पनि बस्ने थिए, जमिनमा पनि बस्ने थिए होइन।
अनि उड्ने पनि आर्थ्रोपोड्स थियो नि होइन, उड्ने पनि थियो नि होइन। तर यहाँ चाहिँ के हुँदो रहेछ भन्दा, त्यही भएर नै हामीले आर्थ्रोपोडालाई हामीले लार्जेस्ट बिगेस्ट फाइलम भनेर चिन्यौँ नि, किन त्यहाँ उड्ने पनि जन्तु छ नि होइन है। इन्भर्टिब्रेटमा हेर त, अब तिमी ह्याबिटेट भन्छौ, तिमी के भन्छौ थाहा छ? अकुपाई, सुन है भाइ, अकुपाई अल पोसिबल ह्याबिटेट है, अकुपाई अल पोसिबल के भन्छ? ह्याबिटेट, ह्याबिटेट। तर भन एक्सेप्ट, ल भन, ल भन एक्सेप्ट तिमी के भन्छ? एरियल। कान्छ यस मेरो भाइ, CM5 को विद्यार्थी ओके गुड है। सबै ठाउँमा हुन्छ कान्छा, तर उड्ने चाहिँ हुँदैन। तर हामीले पढेको आर्थ्रोपोडा उड्ने पनि थियो, पानीमा पनि बस्ने थियो, जमिनमा पनि थियो। यहाँ पनि पानी हुन्छ, जमिन हुन्छ, तर उड्ने कोही पनि हुँदैन। र तिमीलाई थाहा छ भाइ, यो फाइलम मोलुस्कामा नि भाइ जति पनि, जस्तो कि तिमीले मेराइन भन्छौ होइन, समुद्रमा हुन्छ है, अनि अर्को फ्रेस वाटरमा पनि हुन्छ होइन, र तिमीले अर्को टेरिस्ट्रियल पनि हुन्छ नि। अब यिनीहरूको रेस्पेक्टिभ इक्जाम्पल म तिमीलाई क्लासिफिकेसनमा दिउँला है। र यो जुन मेराइन छ नि होइन, मोस्ट मोलस्कस भनेको चाहिँ भाइ समुद्रमै हुँदो रहेछ क्या भाइ। मोस्ट मोलस्कस भनेको चाहिँ समुद्रमै हुँदो रहेछ होइन। अब यो बडी फर्म्स भन्छ है। अब बडी कस्तो हुन्छ त? तिमीलाई म एउटा इक्जाम्पल दिन्छु है भाइ, म एउटा इक्जाम्पल दिन्छु र त यहाँ है भाइ, यहाँ र यो स्क्विडको फोटो हेर, यहाँ तिमीलाई म देखाउँछु है भाइ। यो स्क्विडको फोटो हेर, यहाँ हेर भाइ, यो स्क्विडको फोटो हो। यो पाइला भनेको एप्पल स्नेल भन्छ है भाइ। यो एप्पल स्नेलको फोटो हेर होइन, दुईटा फोटो हेर न, अरू पनि फोटो छ पछाडि छ होइन, अरू पनि फोटो म तिमीलाई देखाउँछु र त हेर है, अरू पनि फोटो यो एउटै है, अरू पनि फोटो छ तिमीलाई देखाउँछु र है। यहाँ र, यहाँ र, यो भनेको न्युमेनिया हो, यो भनेको न्युमेनिया हो, ठिक छ। अब दुई तिनवटा फोटो हेरेर तिमीलाई के थाहा भन्दा सबैमा बडी भनेको एउटै सेपको नहुँदो रहेछ है, सबैमा बडी भनेको एउटै सेपको त नहुँदो रहेछ नि भाइ। त्यसमा तिमीले बडी फर्म्समा के भन्दो रहेछौ भन्दा, बडी फर्म्समा तिमी के भन्दो रहेछौ, बडी ह्याज है, ह्याज अ भेराइटी है, भेराइटी अफ तिमी के भन्छौ, सेप्स भन्छौ, एन्ड युज है, एन्ड is usually के भन त, युजली के हुँदो रहेछ न त, that is called unsegmented body हुँदो रहेछ। कान्छा ओके मेरो भाइ clear? Body has a variety of shapes and is usually के भन त, अनसेगमेन्टेड बडी हुन्छ। अब म जसलाई सोध्छु नि भाइ, उसले मलाई भन्नै पर्छ भाइ, जसलाई सोध्छु नि मैले उसले मलाई भन्नै पर्छ। बडी भेराइटी सेप्सको हुन्छ र युजली भनेको के हुँदो रहेछ, अनसेगमेन्टेड बडी हुँदो रहेछ है। अब म तिमीलाई एउटा इक्जाम्पल दिन्छु है, म एउटा तिमीलाई नोट दिन्छु, यो सबै बुझिसकेको छ है भाइ। मैले तिमीलाई भने फाइलम, सुन न, आर्थ्रोपोडामा हामीले के पढ्यौँ, भेराइटिज अफ सेप र बडी अनसेगमेन्टेड भनेर पढ्यौँ नि होइन। तर मलाई भन त एक्सेप्ट, ल भन एक्सेप्ट जसको बडी चाहिँ सेगमेन्टेड हुन्छ, ल भन त्यसको नाम देऊ, ल भन त एक्सेप्ट त्यसको नाम देऊ जसको बडी चाहिँ सेगमेन्टेड हुन्छ। एक्सेप्ट तिमी के भन्छ, नियोपिलिना भन्छ है। र यो जुन नियोपिलिना भन्छ नि हो, यसको बडी चाहिँ के हुँदो रहेछ, सेगमेन्टेड हुँदो रहेछ। र यो नियोपिलिना छ नि भाइ, यो नियोपिलिना भनेको के हो, it is the connecting है, कनेक्टिङ लिङ्क बिट्विन भन्छ है, कनेक्टिङ लिङ्क बिट्विन तिमी के भन्छ, एनेलिडा एन्ड के भन्दो रहेछ न त, that is called Annelida and के भन्दो रहेछ, मलस्का। भाइ ओके, कोही ओके भन्नु पर्दैन, गुड। अहिले भर्खर तिमीले पढ्यौ एनलिडा र आर्थ्रोपोडाको कनेक्टिङ लिङ्क भनेको पेरिपेटस भनेर पढ्यौ होइन, र एनलिडा र मोलस्काको कनेक्टिङ लिङ्क भनेको नियोपेलिना हुन्छ। अब म विशाललाई सोध्छु भाइ, सुन है, म विशाललाई क्वेसन सोध्छु। My answer goes to Vishal. Are you there? Are you there? Are you there? Hello Mister Vishal, are you there? Are you there? ल सुन, पहिला सबैभन्दा पहिला है तिमीलाई म एउटा क्वेसन सोध्छु है। यहाँ र अप्सन एमा सुन है भाइ, अप्सन एमा पोलिप्ल्याकोफोरा, यो क्लास है भाइ, यो भनेको क्लास हो है। बीमा मोनोप्लाको है, प्ल्याकोफोरा, यो पनि क्लास हो है। अर्को पेलिसिपोडा है, पेलिसिपोडा, यसलाई बाइभल्भिया पनि भन्छ है, यो पनि क्लास हो है। र डीमा सिफ्यालोपोडा, यो पनि क्लास हो। ल बताउ त, Neopilina belongs to the class, ल भन कुन क्लासको मेम्बर हो? ल भन, ल भन त ल, Neopilina belongs to the class तिमी के भन्दो रहेछौ, that is called Monoplacophora. के भन्दो रहेछ, मोनोप्लाकोफोरा भन्छ है भाइ। र एउटा कुरो तिमीलाई थाहा छ भाइ, फाइलम मोलुस्कामा नि भाइ सातवटा क्लासेस हुन्छ। अब एकजना विद्यार्थीले मलाई सोधिरहेको थियो, सर के सबै क्लासेस हामीले पढेर बस्ने भने? पढ्ने सिलेबस सिलेबसले भनेको छ केटाकेटी हो, चाउरे चाउरिनी हो, सिलेबसले तिमीलाई भनेको छ जेनरल क्यारेक्टर्स पढ मोलुस्काको, क्लासिफिकेसन गर हैन, अनि इक्जाम्पल they भनेको छ। अनि नपढेर भयो त भएन, पढ्नै पर्यो। सातवटा क्लासेस हुन्छ। आज म तिमीलाई क्लासेसको नाम दिन्छु, पोलिप्लाकोफोरा, मोनोप्लाकोफोरा, पेलिसिपोडा, स्क्यापोफोरा है। अरू पनि क्लास यहाँ हुन्छ। मैले ए प्लाकोफोरा क्लास भन्छ, अर्को ए प्लाकोफोरा भन्छ, अर्को ग्यास्ट्रोपोडा हुन्छ, ग्यास्ट्रोपोडा क्लास हुन्छ र अर्को स्क्यापोपोडा क्लास हुन्छ है भाइ, स्क्यापोपोडा। र तिमी आत्तिनु पर्दैन, सबैको बारेमा पढाउँछ मैले तिमीलाई पढाइदिन्छु, तिमीले चिन्ता गर्नु पर्दैन है सबै। अब यो मोनोप्लाकोफोरा भनेको के हो भन्ला होइन, अब मोनोप्लाकोफोरा भनेको के हो भनेर सोला होइन। एकजना विजय दवाडीले के भन्यो, sir snake has which adaptation, cursorial fossorial. ल भन त स्नेकको, ल भन स्नेकको पहिला भन भाइ प्राइमरी एडाप्टेसन के हो? प्राइमरी एडाप्टेसन भनेको दुलो हो भाइ, दुलो के अरे भाइ भन त, दुलो हो। स्नेकको प्राइमरी एडाप्टेसन भनेको दुलो हो। त्यसमा एन्सर गोस टु के हुन्छ? फसोरियल हुन्छ। यहाँ बेस सेस होइन भाइ, सिधै भनिदिने एन्सर फसोरियल क्या भाइ। ओके न भने त तिमी एउटा कुरो भन्छु है भाइ, तिमीलाई एउटा कुरो भन्छु हेर त, यो सुन न भाइ, चरा जति ठाउँमा उडेर गए पनि तर लास्टमा जाने भनेको त गुणमा हो कि होइन? ल भन त, त्यो गुणमा हो कि होइन? रुखमा भएको गुणमा हो कि होइन? होइन, हो नि होइन। र एउटा कुरो याद गर, फेरि चराले फेरि मैले आर्बोरियल भन्न खोजेको होइन कि भाइ, यो स्नेकको प्राइमरी एडाप्टेसन भनेको दुलो हुन्छ क्या, माटोको पुवाल हुन्छ क्या भाइ है। त्यसमा एन्सर गोज टु के हुन्छ? फसोरियल हुन्छ क्या केटाकेटी हो। ल है, अब यस विषय तिमीलाई थाहा पनि होइन। अब यो बडी फर्म्स भने होइन। ल अब टाइम सकिएछ, आज यति नै गर्ने है भाइ। ल बाई बाई सबैजनालाई, बाई बाई। ल अब भोलिको क्लासको लागि स्लाइड हेर, स्लाइड हेर कि भोलिको क्लासको लागि माइन्ड मेकअप गरिराख। यो भयो होइन, यो भयो, यो भयो, एलिमेन्टरी क्यानल हेर भाइ। ए यो ऱ्याडुला कति इम्पोर्टेन्ट छ, यो हेर, ठिक छ। अनि अघि मैले भने नि भाइ, ए क्लासिफिकेसन म भनिदिन्छु भनेको थिएँ नि भाइ, सबै क्लासेसको बारेमा म भनिदिइहाल्छु नि त। म हुँदाहुँदै कि मोनोप्लाकोफोरा भनेको थिएँ नि भाइ, तिम्रो बुझ्यो भाइ? अघि मैले एउटा क्लासको नाम लिएको थिएँ नि, मोनोप्लाकोफोरा है भाइ, मोनोप्लाकोफोरा। मोनोको अर्थ हुन्छ सिङ्गल, प्लाकोको अर्थ हुन्छ प्लेट है, फोराको अर्थ हुन्छ बियरिङ भन्छ क्या। त्यसो भए मोनोप्लाकोफोरा भनेको के रहेछ है, सेलमा है एउटा सिङ्गल कप लाइक है क्यालकेरियस है, क्यालकेरियस प्लेट भएको कहाँ छ? ओके ल हेर त कति मजाले भने। अब भन त मोनोप्लाकोफोराको मिनिङ बुझ्यो नि, सेलमा एउटा सिङ्गल क्यालकेरियस प्लेट भएको, that's why क्लासको नाम मोनोप्लाकोफोरा। ल अब यो स्लाइड हेर, भोलिको क्लासको लागि हेर, यो हेर, यो हेर है भाइ, यो हेर केटाकेटी हो, गुड है, यो हेर है, यो हेर, अनि यो इक्जाम्पल हेर, ए कमन नेम, साइन्टिफिक नेम र बाई बाई।